यो सिद्धिपुर भनेको यो थसी सिद्धिपुर साना गाउँ, यो एउटा चाहिँ सांस्कृतिक नगरी पनि हो। महालक्ष्मी नगरपालिका वडा नम्बर 6 सिद्धिपुर, जुन कुरा हाम्रो नगरपालिकाले पनि आफ्नो नीति कार्यक्रममा सांस्कृतिक नगरी भनेर यसलाई सिद्धिपुरलाई घोषणा गरेको अवस्था छ। र हामी निर्वाचित भएर आइसकेपछि विशेष गरी हामीले यो सम्पदाको संरक्षण गर्दै कला संस्कृति, हाम्रो भाषा, हाम्रो चाडपर्वहरू सबैको जगेर्ना गर्दै हामी आइरहेको अवस्था छ। र अहिले हामीले एउटा देशेमा कोटघरमा एउटा नेवारी सङ्ग्रहालय स्थापना गर्ने उद्देश्यका साथ हामी अगाडि बढेको अवस्था छ। यसै वर्ष हामीले सम्पन्न गर्ने हामीले सोच राखेका छौँ। त्यसै गरी वडा कार्यालय भवन हामीले चाहिँ कलात्मक शैलीमा, हाम्रै नेवारी कलात्मक शैलीमा हामीले निर्माण गरेका छौँ। त्यसै गरी पोखरीहरू, विभिन्न पाती पौवाहरू त्यहाँ हामीले चाहिँ आफ्नै कलात्मक हिसाबले हामीले निर्माण गरेको अवस्था छ। र हामीले यहाँ हाम्रो पहिचानको रूपमा भएको सिद्धिपुरको एउटा पहिचानको रूपमा भएको सुकुल बुन्ने हाम्रो एउटा परम्परा छ, त्यसलाई पनि हामीले अगाडि बढाएका छौँ र विभिन्न महिला समूहहरूले तालिम दिएर यसलाई हामीले जगेर्ना गरेको अवस्थाहरू छ।
बागमती प्रदेश ललितपुर जिल्ला अन्तर्गत पर्ने महालक्ष्मी नगरपालिका काठमाडौँ उपत्यकाको रिङ रोडदेखि केही मिटर दक्षिणमा अवस्थित छ। यस नगरपालिकामा जम्मा 10वटा वडाहरू रहेका छन्, जसमध्ये वडा नम्बर 6 नगरपालिकाको बीच भागमा अवस्थित छ। यसलाई थसी, साना गाउँ तथा सिद्धिपुर भन्ने गरेको पाइन्छ। पुरानो नाम थसी हो। साना गाउँ र सिद्धिपुर भने नयाँ नाम हुन्। यही वडामा शीतल हाइट, पम्फू ख्य, वैद्य ख्य पनि पर्दछन्। यो वडाको पूर्वमा वडा नम्बर 8 अर्थात् लुबु रहेको छ। दक्षिणमा गोदावरी नगरपालिका, पश्चिममा ललितपुर महानगरपालिका र यसै नगरपालिकाको वडा नम्बर 4 पर्दछ। उत्तरमा वडा नम्बर 5 रहेको छ। यसरी पूर्वमा लुबु, दक्षिणमा गोदामचौर र पश्चिममा हरिसिद्धि र इमाडोल रहेको छ भने उत्तरमा टिकाथली पर्दछ। क्षेत्रफलको हिसाबले यो वडा नगरपालिकाको छैटौँ ठुलो वडा हो। यस वडाको परिधि 7.36 किलोमिटर रहेको छ भने क्षेत्रफल 2.32 वर्ग किलोमिटर रहेको छ। यो वडा समुद्र सतहदेखि 1340 मिटरको उचाइमा अवस्थित छ। तथ्याङ्कले 6147 जना कुल जनसङ्ख्या देखाएको भए तापनि अहिले बसाइसरी आउने तथा नयाँ घरहरू निर्माण भएको कारणले जनसङ्ख्या धेरै बढिसकेको देखिन्छ। यो गाउँ सानो भएकोले साना गाउँ भनिएको भन्दा फरक पर्दैन। चार ढोकाले घेरिएर रहेको यसको क्षेत्रफल पनि थोरै भएकोले साना गाउँ भनिनु युक्तिसङ्गत नै देखिन्छ। पूर्वमा खुसीलको ढोका, दक्षिणमा रामढोका, पश्चिममा पिरया टोलको ढोका र उत्तरमा बोङ्गा रहेको क्षेत्रमा ढोका थियो भन्ने गरिन्छ। तर अहिले ढोकाको अस्तित्व सङ्कटमा परेको देखिन्छ। अर्को थसी शब्दले नेवार भाषामा सल्लाहको रुख भन्ने जनाउँदछ। धेरै पहिले यस स्थानमा सल्लाहको रुखहरू भएकोले थसी भनिएको र सो स्थानमा बस्ती बढ्दै गएको भन्ने किंवदन्ती समेत रहेको छ। यसमा पनि थोरै सत्यता रहेको देखिन्छ। यस क्षेत्रमा पहिले अत्यधिक मात्रामा बाह्य आक्रमण हुने गरेको र नजिकको पाटन सहरका मानिसहरू यहाँ बस्न आउँदा अरूले यहाँ नबस भन्ने गरेको, तर यहाँ आई बस्नेहरूले मरे आफै मर्ने सिसा थसी भन्ने गरेकोले पनि थसी नामाकरण भएको भन्ने किंवदन्ती रहेको छ। सिद्धिपुर नामाकरण पनि भएको देखिन्छ। यसलाई सिद्धिपुर भनिनुमा त्यहाँ रहेको एउटा शिलालाई सिद्धेश्वर महादेव भनिने गरिएको र सोबाट नै सिद्धिपुर भनिन थालिएको देखिन्छ।
तर यो नाम धेरै नयाँ नाम हो। यसले के देखाउँछ भने तत्कालीन समयमा कुनै एक सिद्ध त्यहाँ बस्दथे, उनको मृत्यु पश्चात सिद्धेश्वर भनी देवताकरण गरेको देखिन्छ। त्यहीबाट सिद्धिपुर नाम रहन गएको हुनुपर्दछ। यस शिलालाई विभिन्न पुराण तथा हिन्दू शास्त्रहरूसँग समेत जोडेको देखिन्छ, तर सत्यता पाउन कठिन देखिन्छ। अहिलेसम्म प्राप्त कुनै पुरानो शिलापत्रमा सिद्धिपुर नाम उल्लेख भएको छैन। थसी शब्दको मात्र प्रयोग देखिन्छ। थसीको प्राचीन नाम अजयपुरी हो भन्ने गरेको पनि पाइन्छ, तर प्रमाण भेटिएको छैन। साना गाउँ र सिद्धिपुर नयाँ नाम भएकोले इतिहासमा यो नाम उल्लेख भएको पाइएको छैन। तर स्वयम्भू महापुराणले भने सिद्धिपुरलाई वैशाली नगर भनेर सम्बोधन गरेको पाइन्छ। यसको नजिकमा रहेको कमल पोखरीको छेउको क्षेत्रलाई सुतिगल भनिएको कुरा जलद्रोणीमा रहेको शिलालेखले जनाउँछ। त्यस स्थानबाट सिद्धिपुर 1 किलोमिटर दूरीमा पनि छैन। त्यसकारण सुतिगलको आसपासको क्षेत्र भन्न सकिन्छ। साना गाउँमा रहेको सबभन्दा पुरानो भनिएको नेपाल सम्बत 679 को गणेश स्थानको शिलापत्रमा पनि स्थानको नाम दिइएको छैन। तर देवननी टोलको नित्यनाथको देवलको नेपाल सम्बत 826 को शिलालेखले थसी देश भनी किटान गरेर लेखेको पाइन्छ। त्यसैगरी नेपाल सम्बत 796 को ताम्रपत्रमा पनि थसी देश भनी उल्लेख गरेको छ। तर योभन्दा पहिलेको तदननी टोलको कुटागर शैलीको चैत्यको तल्लो भागमा लेखिएको शिलापत्रले भने उत्तर लिच्छवीकालीन अक्षरहरू देखाउँछ, जसमा मोहसिंह र विशासिंह नाम उल्लेख गरेको देखिन्छ। यस अर्थमा यहाँ प्राचीन समयमा नै बस्ती थियो भन्ने कुरा दर्शाउँछ। त्यस्तै पिननीमा रहेको स्वयम्भू चैत्य नेपाल सम्बत 882मा बनेको देखिन्छ। बस्ती नभए पनि चैत्य रहेको कुरा चाहिँ पक्कै हो। यसरी हेर्दा आदिनाथको मन्दिर पनि वैद्यख्यमा रहेको कुरा प्रमाणित गर्न केही टेवा पुगेको देखिन्छ। मध्यकालमा पाटनका व्यापारीहरू यही बाटो भई लाकुरी भन्ज्याङ हुँदै व्यापारको लागि भोट जाने गर्दथे। पाटी र सत्तलहरू धेरै अगाडि नै निर्माण गरिनुले उपत्यका बाहिरका मानिसहरू आई बास बस्ने गरेका थिए भन्ने कुरा बोध हुन्छ। थसीसँग वैद्यख अर्थात् आदिनाथको पुरानो मन्दिर रहेको कुरा पनि जोडिन आएको देखिन्छ। किंवदन्ती अनुसार वैद्यख्यमा आदिनाथको मन्दिर थियो। त्यस मन्दिरमा आदिनाथ विराजमान हुनुहुन्थ्यो। एक समय महामारी फैलियो र गाउँको सबै मानिसहरू गई आदिनाथसँग हार गुहार माग्दा पनि कुनै सुनवाई नभएपछि खोलामा लगेर फालिएको र त्यही मूर्ति बग्दै गई जयतीर्थमा पुगेको र त्यहाँबाट चोभार आसपासका मानिसहरूले चोभारको डाँडोको बिहारमा लगी स्थापना गरेको भन्ने रहेको छ। हुन त कतिपयले हालको वैद्यख्यमा रहेको मन्दिरलाई गोदावरी खोलाले बगाएर लगेपछि त्यहाँ रहेको मूर्ति नखु दोभानमा भेटेपछि स्थापना गरेको भन्ने पनि पाइन्छ। तर वैद्यख्यको आसपासमा पुरानो बस्ती थियो भन्ने कुरा त्यहाँ भेटिएका पुराना भग्नावशेष र त्यहाँ भेटिएका सामानहरूले गर्दा हो भन्न कर लाग्छ। साना गाउँ सम्बन्धी लेखिएका कतिपय आलेखहरूमा यो कुनै समयमा दुर्ग थियो भन्ने गरेको समेत पाइएको छ। गाउँमा चार ढोका हुनु, भोट व्यापारको लागि लाकुरी भन्ज्याङ पनौती हुँदै दोलखा भई जाने पहिलो पडाव हुनु तथा बाहिरका मानिसहरू आई यहाँ बास बस्नुले केही सत्यता देखाउँछ। पहिले यो स्थान व्यापारिक क्षेत्र हुनुपर्छ भन्ने अड्कल गरेको पनि पाइन्छ।
किनकि यहाँ रहेका फल्चाहरू अर्थात् पाटीहरू टाढाबाट आएका मानिसहरूको बास बस्ने स्थान थिए। उल्लेख्य सङ्ख्यामा रहेका फल्चाहरूले पनि सोही कुरालाई इङ्गित गरेको देखिन्छ। कुक्कु जातिका भोटेहरूको बसोबासको लागि यो स्थान बनाइएको भन्ने पनि पाइन्छ र सो कुरा देवमाला वंशावलीमा समेत उल्लेख छ। साना गाउँलाई नेपाल सम्बत 796 तक कुक्कु थसी भनिने गरिन्थ्यो भन्ने कुरा यहाँ रहेको गणेश स्थानको एक ताम्रपत्रको अभिलेखले प्रष्ट पार्दछ। देवमाला वंशावलीको 95 पृष्ठमा साना गाउँमा नेपाली सम्बत 663 सालमा श्री राजा रत्न मल्लको पालामा कुक्कु भन्ने भोटे देवानहरूको रखबार खातिर 500 घरको सहर बसाइदिएका हुन् भन्ने कुरा उल्लेख छ। यो वंशावलीमा साना गाउँमा मात्र नभई ठाइब, सतुङ्गल, धर्मस्थली, बलम्बु र टोखामा पनि कुक्कु भोटेहरूको बसोबास गराएको भन्ने उल्लेख छ। यो वंशावली र ताम्रपत्रको अभिलेखले यस स्थानमा कुक्कुहरूको बसोबास थियो भन्ने कुरा प्रमाणित गर्दछ। रत्नमल्लको शासनकाल विक्रम सम्वत 1577 सम्म रहेको इतिहास छ। तत्कालीन समयमा आएका कुक्कु भोटेहरू केही समय पश्चात विभिन्न कारणले गर्दा यस ठाउँलाई छाडेर गएको ज्ञात हुन्छ। तर महाकालको मन्दिर भने उनीहरूको then हो कि भन्ने लाग्दछ, किनकि भोटेहरूले महाकाललाई इष्टदेवता तथा धर्मपालको रूपमा ग्रहण गरेको देखिन्छ। भोटेहरूले धेरै अगाडि नै यस स्थानलाई छोडेर गई। यसै स्थानमा केही पछि पाटनबाट त्यहाँ मानिसहरू गई बसेको पनि हुन सक्दछ। तर स्थानीयहरू भने पफु ख्य र वैद्य ख्यबाट पनि आएका भन्ने गर्दछन्। नेपाल सम्बत 779 अर्थात् विक्रम सम्बत 1616 को गणेशस्थानको शिलालेख हेर्ने हो भने यहाँ आई बसाई सर्नेहरूको पहिलो काम नै यहाँ गणेशको मन्दिर बनाउनु रहेको जस्तो देखिन्छ। यो अभिलेखको आधारमा हेर्ने हो भने कुक्कुहरू यस स्थानमा धेरै समयसम्म बसेका थिएनन् भन्ने कुरा प्रष्ट हुन्छ। विक्रम सम्वत 1719 अर्थात् नेपाल सम्वत 782 को ढुङ्गाल टोलको पाटीको शिलालेखले चाहिँ त्यहाँ पाटी र उमा महेश्वरको मूर्ति स्थापना गरेको कुरा देखाउँछ। तत्कालीन समयमा थसी देश भनिएको कुरा शिलापत्र तथा ताम्रपत्रहरूले बोलिरहेको अवस्थामा त्यसो भए दरबार पनि हुनुपर्थ्यो भन्ने हुन्छ। देवननी टोलमा नै अहिलेसम्म क्वाठ भनिने स्थान रहेको छ। सो स्थान नै तत्कालीन समयको दरबार हुन सक्ने देखिन्छ, किनभने त्यस समयमा दरबारलाई क्वाठ भन्ने गरिन्थ्यो। तर ती रजौटा को थिए भन्ने कुरा शिलालेखहरूमा उल्लेख छैन। प्राचीन कालको देखिने चैत्यहरूको केही टुक्राहरू देवननी टोलमा रहेको देखिन्छ। थप कुरा के छ भने भारोले गणेश स्थानको स्थापना गरेको देखिन्छ भने अन्य सबै भावोहरूले स्थापना र थपथाप गरेको देखिन्छ। पछिल्लो समयमा मात्र बुद्ध धर्मप्रति चासो राखी चैत्यहरूको निर्माण गरेको देखिन्छ। थसीको इतिहास पुरानो भए तापनि यहाँका अहिलेका बासिन्दाहरूको इतिहास 462 भन्दा अलि बढी मात्र देखिन्छ। यहाँ मुख्यतया महर्जनहरूको घना बसोबास रहेको छ। साथमा नेमकुल, शाक्य, श्रेष्ठ, कपालीहरूको पनि बसोबास छ। त्यसो त अहिले अन्य जात जातिका मानिसहरू पनि बसोबास गर्ने गर्दछन्। सिद्धिपुर भनिने यस स्थानको वरिपरि नयाँ बस्तीहरूको विकास हुने क्रम रहेकोले यर नामको स्थानलाई अहिले शीतल हाइट भनिन्छ। यहाँ बाक्लो बस्ती बसिसकेको छ। चुर भन्ने स्थानलाई हाउसिङ कम्पनीले घरहरू बनाई वितरण गरेको छ, जुन सिद्धिपुरको पश्चिम दिशामा रहेको छ।
सिद्धिपुरमा मध्यकालीन धरोहरहरू रहेका छन्। कतिपय धरोहरहरू शाहकालका पनि छन्। यो गणेश मन्दिर हो। शिलालेख अनुसार नेपाल सम्बत 779 वैशाख शुक्ल तृतीयाको दिन श्री स्थान गणेश स्थापना गरिएको हो। यो सिद्धिपुरको प्रामाणिक सबैभन्दा प्राचीन मन्दिर हो। सिद्धिपुरको जात्रामा गणेशको पनि जात्रा गर्ने चलन छ। यो बालकुमारी मन्दिर हो। यो मन्दिर नेपाल सम्बत 826 अर्थात् विक्रम सम्बत 1762मा स्थापना गरिएको हो। शिलापत्रले कौमाच्यै नमः उल्लेख गर्दै कौमारी नारायणी भनेको छ। बालकुमारीको नामले प्रख्यात यस मन्दिरलाई नासद्य, नाट्येश्वर, नित्यनाथ पनि भन्ने गरेको पाइन्छ। यसको पनि सिद्धिपुरको जात्रामा जात्रा गर्ने चलन छ। त्यसैले पनि बालकुमारी जात्रा भनिएको हुन सक्छ। यो भैरवको मन्दिर हो। यसलाई भैरव अर्थात् भैलद्य भनिए तापनि शिलापत्र र ताम्रपत्रहरूले महाकाल भनी सम्बोधन गरेको छ। यो कहिले स्थापना भएको हो भन्ने यकिन किटान नभए तापनि नेपाल सम्बत 796 को ताम्रपत्रमा यसको बारेमा उल्लेख छ। साथै यहाँ रहेका सिंहहरू योग नरेन्द्र मल्लको पालामा नेपाल सम्बत 817मा राखिएको भन्ने उल्लेख छ। अहिले यो तीन तलाको मन्दिरको भित्री भागमा भैरवको मूर्ति राखिएको छ। यहाँ एक साँडेको मूर्ति पनि स्थापना गरिएको छ। भित्तामा दानपतिको प्रतिमा पनि राखिएको छ। स्थानीयहरू गाँसी आजु भन्ने गर्दछन्। सिद्धिपुरको जात्रामा भैरवको पनि जात्रा गर्ने चलन छ। यो भीमसेन मन्दिर हो। पिरया टोलको यो मन्दिर 2013 सालमा जीर्णोद्धार गरेको देखिन्छ, तर शिलापत्रले पुरानो हो भन्ने सङ्केत गर्दछ। सिद्धिपुरमा यी बाहेक शिवालय, बङ्गलामुखी मन्दिर, गणेश मन्दिर, सिद्धि धनेश्वर महादेवको मन्दिर, चुनदेवी कृष्ण मन्दिर, अजिमा थान, नारायण मन्दिर, लुकुमाद्य, सिद्धेश्वरको मन्दिर देख्न सकिन्छ। यहाँ प्राचीनदेखि नयाँ चैत्यहरू रहेका छन्, जसमा पिननीको श्री चैत्य र तदननीको कुटागर चैत्य पुराना हुन्। यस सिद्धिपुरमा धर्मधातु जिनालङ्कृत चैत्यहरू अधिकांश रहेका छन् भने एउटा कुटागर चैत्य, एक लयन चैत्य र एक पद्मज्वालावती चैत्य रहेको छ। यहाँ एक स्वयम्भू चैत्य समेत रहेको छ। यहाँ बनाइएको प्राय सबै चैत्यहरू धर्मस्तूप अर्थात् धर्म कमाउनका लागि स्थापना गरिएका चैत्यहरू हुन्। कुटागर चैत्यमा शिलालेख भए तापनि मिति उल्लेख छैन, तर पिननीको श्री चैत्य भने नेपाल सम्बत 882मा बनेको देखिन्छ। यो चैत्य रणजित मल्लको पालामा बनेको देखिन्छ। तदननीको यो चैत्य प्राचीन देखिन्छ। कुटागर शैलीको यो चैत्यमा अभिलेख पनि छ, तर स्थापना मिति भने छैन। शिलापत्रका अक्षरहरू प्राचीन भएकोले यो चैत्य प्राचीन हो भन्न सकिने आधार रहेको छ। पिननीको यो चैत्यको स्थापना नेपाल सम्बत 882मा भएको कुरा यहाँ रहेको शिलालेखले बताउँछ। मध्यकालीन यो चैत्यको आसपासमा धर्मचक्र विहार, अमोघपाश लोकेश्वर मन्दिर र वसुन्धराको मन्दिर रहेको छ। यो चैत्यको विभिन्न समयमा जीर्णोद्धार गरेको पाइन्छ। सिद्धिपुरमा ठुला साना गरी 20वटा चैत्यहरू देख्न सकिन्छ। अधिकांश चैत्यहरू 2011 सालपछिका छन् भने पद्मज्वालावती चैत्य नेपाल सम्बत 991 ताकाको देखिन्छ। सिद्धिपुरमा नयाँ पुराना गरी जम्मा 17वटा फल्चा अर्थात् पाटीहरू देखिन्छन्।
यहाँ नेपाल सम्बत 782 देखिका पाटीहरू रहेका छन्। अहिले यी पाटीहरूलाई भजन गर्ने स्थानको रूपमा प्रयोग गरिएको पाइन्छ। कतिपय स्थानीय सरकारले जीर्णोद्धार गरिरहेको छ भने कतिपयलाई पुरातत्व विभागले समेत जीर्णोद्धार गर्दै आएको देखिन्छ। यहाँ एउटा कुवा र 3वटा पोखरीहरू अस्तित्वमा देखिन्छन्। सत्यबोङ्गा प्राचीन कुवा हो। सती पुखु पनि प्राचीन पोखरी हो भनी स्थानीयहरू बताउँछन्। सती गएका बुढाबुढीले बनाएको हुनाले यसलाई सती पुखु भन्ने गरेको पाइन्छ। यसलाई संरक्षण गरिएको छ। यहाँ बस्ती बस्ने समयमा पोखरी बनाएको हुँदा यसलाई न्हुपुखु भनिएको भन्ने गरिन्छ। तर यो फोङ्गा पुखु अर्थात् साङ्ती पुखुको पुनर्निर्माण 2061 सालमा भएको हो। सिद्धिपुरमा पुराना र नयाँ गरी 14वटा गुठीहरू अस्तित्वमा देखिन्छन्। देवननीको तदगुठी र महाकाली महाभैरव दुवाल गुठी पुराना गुठीहरू हुन्। त्यसबाहेक तगुठीबाट छुट्टिएर गएका 6वटा गुठीहरू र अन्य गुठीहरू रहेका छन्। महाकाली महाभैरव दुवाल गुठी गुठी संस्थानमा दर्ता रहेको गुठी हो। यहाँका मुख्य जात्राहरू यसै गुठीले सञ्चालन गर्ने गर्दछ। यहाँ 16वटा भजन खल र बाजा खलहरू रहेका छन्। मणिदाफा, मङ्का खल, तखासे दाफा खल, रामद्वारे भजन, नगरा बाजा, का बाजा, जुगी बाजा, नायखी बाजा, द्वारे भजन, सनाहर्ष दाफा खल, कोएछे दाफा खल, जमदार दाफा, बैठक भजन, चालासी धिमे, धरती धिमे, धा बाजाहरू रहेका छन्। यहाँ 14वटा इनारहरू रहेका छन्। तत्कालीन समयको पानीको आपूर्ति हुने यी इनारहरू पुराना इनारहरू हुन्। यहाँ 3वटा ननीहरू रहेका छन्। ती ननीहरू तदननी, देवननी र पिननी हुन्। ननी भनेको खुल्ला चोक हो। साना गाउँको देवाली स्थान ग्वाराखेमा रहेको छ। देवाली पूजामा साना गाउँका बासिन्दाहरू यहाँ आउने गर्दछन्। देवघर अर्थात् देछे देवननी टोलमा रहेको छ। पहिले यो घरमा गणेश, बालकुमारी र भैरवको मूर्ति राख्ने गरेको र नित्य पूजा गर्ने गरेकोले यसलाई देछ भनिएको पाइन्छ। यसलाई कोटघर पनि भनिन्छ। दशैंमा खड्ग जात्रा यहीँबाट गर्ने गरिन्छ। बालकुमारी जात्रामा आकाश भैरवको मूर्ति यहाँ राखिन्छ। सिद्धिपुर आफ्नो मौलिक सिपको लागि पनि प्रख्यात छ। यहाँ विशेष गरी परालबाट विभिन्न प्रकारका सामानहरू उत्पादन गर्ने गरिन्छ। मुख्यतया सुकुल बनाउने गरिन्छ भने अन्य विभिन्न प्रकारका सजावटका सामानहरू समेत बुन्ने गरिन्छ। यहाँ उत्पादन गरिएका उच्च स्तरका सुकुलहरू देशका विभिन्न स्थानहरूमा लैजाने गरिन्छ। परम्परागत रूपमा चलाइएका होटलहरूमा यहाँ उत्पादन गरिएका सुकुलहरूको प्रयोग गरिएको देखिन्छ। प्रायः प्रत्येक घरमा परालबाट सामानहरूको उत्पादन गर्ने गरिन्छ। परालको मुढा बनाउने, जुत्ता बनाउने, सजावटका सामानहरू बनाउने कार्यमा सिद्धिपुरका बासिन्दाहरू निपुण मानिन्छन्। अहिले सिद्धिपुरमा सुकुल बुन्ने तालिम समेत दिने गरेको देखिन्छ। परम्परागत शैलीमा मात्र नभई आधुनिक ढङ्गबाट समेत परालबाट विभिन्न सामानहरू उत्पादन गर्नका लागि तालिम दिई स्वरोजगार उत्पादन गर्ने कार्य भइरहेको छ। 2045-46 सालतिर काठमाडौँ उपत्यका गलैँचामय भएको थियो। हरेक स्थानहरूमा गलैँचाका ठुल्ठुला उद्योगहरू देख्न सकिन्थ्यो, तर एक समय आएपछि गलैँचा उद्योग धराशायी भए। तर सिद्धिपुरमा अहिले पनि गलैँचा बुन्ने गरिन्छ। सिद्धिपुरका धेरै घरहरूमा गलैँचाको तान देख्न सकिन्छ। आकर्षक र कलात्मक गलैँचा अहिले पनि बुन्ने गरिन्छ। अहिले यस वडाको पूर्व दक्षिणपट्टिको भूभाग खुल्ला छ। यहाँ धेरै घरहरू छैनन्। यस क्षेत्रमा खेती हुने गर्दछ। तरकारी खेती, कुखुरा पालन, हाँस पालन, बङ्गुर पालन तथा गाई पालन गरेको देखिन्छ। कतिपय भाडामा लिएर खेती गरेको देखिन्छ। धान खेतीबाट नै सुकुल आदि बुन्नको लागि परालको आपूर्ति भएको देखिन्छ।
हाम्रो उद्देश्य भनेको यस सिद्धिपुरलाई एउटा पर्यटकको गन्तव्य स्थल बनाउने हामी चाहिँ एकदमै दृढताका साथ हामी लागि परेको अवस्था छ। र त्यसको लागि हामीले जुन हामी कहाँ हाम्रो सम्पदा, हाम्रो धरोहरको रूपमा भएको सम्पदाहरू पाती, पौवा, पोखरीहरू र विभिन्न किसिमका हाम्रो इनार भयो, यो सबै हामीले संरक्षण गर्दै हामीले लगिरहेको अवस्था चाहिँ छ। र हामीले त्यो समेत त्यसमा पनि अझ यो व्यक्तिगत घरहरू निर्माण गर्दाखेरि पनि हाम्रो कलात्मक शैलीले बनाउनु पर्छ भन्ने हामीले जनतालाई बुझाएर आइरहेको अवस्था छ। र यो सङ्ग्रहालय नै एउटा चाहिँ यो सिद्धिपुरको लागि एउटा पर्यटकको गन्तव्य स्थल हुन आउँछ र हाम्रो आफ्नै शैली, हाम्रो आफ्नै बाजा गाजाहरूलाई संरक्षण गर्दै हाम्रो आफ्नो चाहिँ पहिचानको रूपमा हामीले चाहिँ पस्किनको लागि हामी अगाडि बढेको अवस्था चाहिँ छ। हामी यसको लागि हामी दृढताका साथ हाम्रो जनप्रतिनिधिहरू लागेको अवस्था छ र हामी आफ्नो कार्यकालभित्र हामी सक्ने कोसिस गर्दा गर्दै र हामी यहाँबाट हामी कार्यकाल सकिए तापनि हाम्रो चाहिँ सक्रियता हामी सकिँदैन कहिले पनि। यसको लागि हामीले सबै हाम्रो साथीभाइहरू जुन जुनले सहयोग गर्नुभएको छ, वडा सदस्यज्यूहरू लगायत सम्पूर्ण साथीहरूमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
सम्पदाको दृष्टिले धनी सिद्धिपुरलाई प्राचीन धरोहर रहेको स्थलको रूपमा र सुकुलको कलाकारिताबाट प्रचलित गराई आन्तरिक तथा बाह्य पर्यटनलाई बढावा दिन सकेमा सिद्धिपुरको भविष्य उज्जवल देखिन्छ। भवतु सर्वमङ्गलम।